खण्डमा विभिन्न पत्रकार साथीहरूलाई यस्तै खालका समस्याहरू पर्दै आएका छन् र ती समस्याहरूमा हामी सबै विभिन्न खालको सङ्घ सङ्गठन भए पनि हामी एकजुट भएर यसरी सहकार्य गर्ने गरेका छौँ। त्यसको एउटा यो नमुना हो। नेपाल प्रेस युनियन रुपन्देहीको तर्फबाट आज हामीले प्रमुख जिल्ला अधिकारीलाई एउटा ध्यानाकर्षण पत्र, ज्ञापन पत्रका रूपमा बुझाउँदैछौँ। त्यो वाचन गरेर म सुनाउन चाहन्छु। श्रीमान प्रमुख जिल्ला अधिकारीज्यू, जिल्ला प्रशासन कार्यालय रुपन्देही। नेपाल प्रेस युनियन रुपन्देहीका कार्यसमिति सदस्य राधेश्याम विक, सलमान खान तथा प्रेस युनियन रुपन्देहीका पूर्व सहसचिव दीपक घिमिरेलाई मिति 2075 साउन 20 गते समाचार सङ्कलनका क्रममा भैरवास्थित युनिभर्सल मेडिकल कलेजमा आन्दोलनकारीहरूबाट गरिएको आक्रमण र दुर्व्यवहारप्रति हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। कलेजका विद्यार्थीहरूको अगुवाईमा भएको आन्दोलनको समाचार सङ्कलनका लागि तिनै विद्यार्थीहरूले नै बोलाएर समाचार सङ्कलन गर्न पुगेका पत्रकारहरूका सञ्चारका सामग्री, क्यामेरा तोडफोड गर्ने जस्तो कार्य सामान्य विषय होइन।
हजुर।
प्रहरी प्रशासनको उपस्थितिमै भएको उक्त घटनामा संलग्नहरूलाई तत्काल पक्राउ गरी कानुनी कारवाही गर्न जोरदार माग गर्दछौँ।
हुन्छ भन्नु न।
निर्बाध रूपमा सत्य तथ्य समाचार सङ्कलन गर्न पाउन पत्रकारहरूको अधिकार र कर्तव्य हो।
यहाँ ठुलो ढुङ्गा यतापट्टि छैन जस्तो
अत स्वयं जिम्मेवारी वहन गरिरहेका पत्रकारहरूमाथिको आक्रमणको घोर निन्दा र भर्त्सना गर्दै क्षति पुगेका सञ्चार साधनको क्षतिपूर्ति उपलब्ध गराउन समेत माग गर्दछौँ।
यतापट्टि पर्छ 2.5 पर्छ।
आशा छ यो विषयमा प्रशासनले तत्काल कानुनी कारवाही गरी निरन्तर पेसाप्रति सक्रिय रहने पत्रकारहरूको आत्मबल वृद्धि गर्नेछ।
यो चाहिँ अलिकति
अन्यथा हामी न्यायका लागि अन्य खालका कार्यक्रमहरू समेत सञ्चालन गर्न बाध्य हुनेछौँ।
यो गहनाको काम गर्ने भनेपछि अरू काम गर्नु हो।
धन्यवाद।